दर्शकबिन, आज पनि लमजुङमा भूकम्पका 57 पराकम्प गएको छ भने 6 जना घाइते भएका छन्। 200 घरमा पूर्ण रूपमा क्षति भएको छ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ विशेष फलोअप रिपोर्ट लिएर लमजुङबाट उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, लमजुङको मर्स्याङदी गाउँपालिका स्थित भुलभुले केन्द्रबिन्दु बनाएर आज बिहान पनि 5.8 रेक्टरको भूकम्पले घर भत्किँदा जिल्लामा थप 2 सहित 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा बेसी सहर नगरपालिका 6 का 36 वर्षीय उमा गुरुङ, वडा नम्बर 11 चित्तीकी 83 वर्षीय खका कुमारी पाण्डे र वडा नम्बर 8 का 29 वर्षीय खुसीमाया गुरुङ र मर्स्याङदी गाउँपालिका 6 ठुली बेसीका 22 वर्षीय गोविन्द अधिकारी र दोर्दी गाउँपालिका 7 का 83 वर्षीय मङ्गल कुमारी तामाङ रहेकी छिन्। 83 वर्षीय मङ्गली कुमारी तामाङ र बेसी सहर नगरपालिका 8 का 60 वर्षीय सुमित्रा देवी श्रेष्ठ रहेको जिल्ला अधिकारी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उनीहरूमध्ये सुमित्रा देवी, खुसी माया र गोविन्द भने भाग्ने क्रममा चोट लाग्न पुगी घाइते भएका हुन्। घाइतेहरूलाई जिल्ला अस्पतालमा उपचारका लागि ल्याइएको थियो। उनीहरूको टाउकोमा, हात र खुट्टा लगायतका शरीरमा चोट लागेको र उपचार पश्चात गोविन्द बाहेक सबैजना घर फिर्ता भएका छन्। टाउकोमा चोट भएकोले गोविन्दलाई भने थप उपचारका लागि चितवनमा पठाइएको प्रहरी निरीक्षक जगदीश मिश्रले बताउनु भएको छ। त्यस्तै जिल्लामा अनुमानित 200 घरमा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले बताउनु भएको छ। उनले भने जिल्लाको सबैभन्दा बढी बेसी सहर नगरपालिकाका सहरहरूमा पूर्ण रूपमा क्षति पुगेको छ। सो नगरपालिकाका मात्र 100 घरमा क्षति पुगेको देखिएको छ। मर्स्याङदी गाउँपालिकामा 60 र दोर्दी गाउँपालिकामा 40 घर मान्छे बस्न नमिल्ने गरी घर भत्किएको उनले बताए। यसबाहेक केही घर कोलासोथर गाउँपालिका र मध्य नेपाल नगरपालिकामा समेत क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले क्षति बनाएका घरहरूमध्ये 35 जनालाई आज प्रशासनले नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा मार्फत पाल वितरण गरेको छ भने अन्यलाई प्रशासनले भोलि पाल र तिरपाल वितरण गर्ने योजना रहेको जनाएको छ। पर्जिया लुइटेलले बस्नै नहुने घरहरूका धनीलाई वडाध्यक्ष र प्रहरीको मुजुल्काको आधारमा जिल्ला विपद व्यवस्थापन कोषबाट प्रति घर रु 15,000 सम्म आर्थिक सहयोग गरिने जानकारी दिए। जिल्लामा बिहान सो रेक्टरको भूकम्प गए पश्चात पटक पटक साना ठुला गरी 57वटा पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 4 रेक्टरभन्दा माथिका 4 र अरू सोभन्दा कमका रहेका छन्। 4 भन्दा माथि गएका पराकम्पमा बिहान 5 बजेर 42 मिनटमा 5.8, 8 बजेर 16 मिनटमा 4, 8 बजेर 17 मिनटमा 4.1 र 8 बजेर 26 मिनटमा 5.3 रेक्टरको स्केलको भूकम्प गएको केन्द्रले जनाएको छ। जिल्लामा अझै भूकम्पको धक्का पटक पटक महसुस भइरहेको छ। पछिल्लो समय साँझ 7 बजेर 30 मिनट र 7 बजेर 24 मिनटमा समेत धक्का महसुस भएको छ। भूकम्प पटक पटक जाँदा यहाँका बासिन्दा तर्सित बनेका छन्। उनीहरू कोरोना सङ्क्रमणको बेला समेत कोरोना भूकम्पको डरले बाहिर निस्केका छन्। बाहिर निस्कँदा भिडभाड समेत बढ्नुका साथै कोरोनाको जोखिम समेत बढेको छ। दर्शकबिन, लमजुङको मर्स्याङदी गाउँपालिका स्थित भुलभुले केन्द्रबिन्दु बनाएर आज बिहान पनि 5.8 रेक्टरको भूकम्पले घर भत्किँदा जिल्लाका थप 2 सहित 6 जना घाइते भएका छन्। दर्शकबिन, एकातर्फ भूकम्पको टेन्सन छ भने अर्कातर्फ कोरोनाको पनि त्यत्तिकै टेन्सन छ। घरभित्र बस्यो भने भूकम्पले मार्ने हो कि भन्ने स्थानीयलाई त्रास छ र घर बाहिर बसे कोरोना सरेर बा मरिन्छ कि भन्ने पनि उत्तिकै टेन्सन छ। अहिले लमजुङमा स्थानीयहरूलाई यसै विषयले निकै सताइरहेको छ। दर्शकबिन, 8 रेक्टरको भूकम्पले घर भत्किँदा जिल्लामा थप 2 सहित 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा बेसी सहर नगरपालिका 6 का 36 वर्षीय उमा गुरुङ, वडा नम्बर 11 चिताकी 83 वर्षीय खका कुमारी पाण्डे र वडा नम्बर 8 का 29 वर्षीय खुसीमाया गुरुङ र मर्स्याङदी गाउँपालिका 6 ठुली बेसीका 22 वर्षीय गोविन्द अधिकारी र दोर्दी गाउँपालिका 7 का 83 वर्षीय मङ्गली कुमारी तामाङ र बेसी सहर नगरपालिका 8 का 60 वर्षीय सुमित्रा देवी श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उनीहरूमध्ये सुमित्रा देवी, खुसी माया र गोविन्द भने भाग्ने क्रममा चोट लाग्न पुगी घाइते भएका हुन्। घाइतेहरूलाई जिल्ला अस्पतालमा उपचारको लागि ल्याइएको थियो। उनीहरूको टाउको, हात, खुट्टा लगायतका शरीरमा चोट लागेको र उपचार पश्चात गोविन्द बाहेक सबैजना घर फिर्ता भइसकेका छन्। टाउकोमा चोट भएकोले गोविन्दलाई भने थप उपचारका लागि चितवन पठाइएको प्रहरी निरीक्षक जगदीश मिश्रले बताउनुभयो। त्यस्तै जिल्लामा अनुमानित 200 घरमा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको जिल्ला अधिकारी होम प्रसाद लुइटेलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, जिल्लाको सबैभन्दा बढी बेसी सहर नगरपालिकाका घरहरूमा क्षति पुगेको छ। सो नगरपालिकामा मात्र 100 घरमा पूर्ण रूपमा क्षति देखिएको छ। मर्स्याङदी गाउँपालिकामा 60 र दोर्दी गाउँपालिकामा 40 घर मान्छे बस्न नमिल्ने गरी घर भत्किएको उनले बताउनुभयो। यसबाहेक केही घर कप होला साथेर गाउँपालिका र मध्य नेपाल नगरपालिकामा समेत क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले क्षति बनाएका घरहरूमध्ये 35 जनालाई आज प्रशासनले नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा मार्फत पाल वितरण गरेको छ भने अन्यलाई प्रशासनले भोलि पाल तथा तिरपाल वितरण गर्ने योजना रहेको जनाएको छ। पर्जियल लुइटेलले बस्नै नहुने घरहरूका धनीलाई वडाध्यक्ष र प्रहरीको मुजुल्काको आधारमा जिल्ला विपद व्यवस्थापन कोषबाट प्रति घर रु 15,000 सम्म आर्थिक सहयोग गरिने जानकारी दिए। जिल्लामा बिहान 100 रेक्टरको भूकम्प गए पश्चात पटक पटक साना ठुला गरी 57वटा पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 4 रेक्टरभन्दा माथिका 4वटा र अरू सोभन्दा कमका रहेका छन्। 4 भन्दा माथि गएका पराकम्पमा बिहान 5 बजेर 42 मिनटमा 5.8, 8 बजेर 16 मिनटमा 4, 8 बजेर 17 मिनटमा 4.1 र 8 बजेर 26 मिनटमा 5.3 रेक्टर स्केलको भूकम्प गएको केन्द्रले जनाएको छ। जिल्लामा अझै भूकम्पको धक्का पटक पटक महसुस भइरहेको छ।